ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचनामृत। श्री रामकृष्ण तथा ईश्वरचन्द्र विद्यासागर। केवल पाण्डित्य, पुस्तकी विद्या असार है, भक्ति ही सार है। श्री रामकृष्ण, केवल पंडिताई में कुछ नहीं है। लोग किताबें इसलिए पढ़ते हैं कि वे ईश्वर लाभ में सहायता करेगी, उनसे ईश्वर का पता लगेगा। आपकी पोथी में क्या है? किसी ने एक साधु से पूछा। साधु ने उसे खोलकर दिखाया। हर एक पन्ने में ओम राम ओम रामः लिखा था और कुछ नहीं। गीता का अर्थ क्या है? उसे 10 बार कहने से जो होता है वही। 10 बार गीता गीता कहने से त्यागी त्यागी निकल आता है। गीता यह शिक्षा दे रही है कि हे जीव, तू सबको छोड़कर ईश्वर लाभ की चेष्टा कर। कोई साधु हो चाहे गृहस्थ, मन से सारी आसक्ति दूर करनी चाहिए। जब चैतन्य देव दक्षिण में तीर्थ भ्रमण कर रहे थे तो उन्होंने देखा कि एक आदमी गीता पढ़ रहा है, एक दूसरा आदमी थोड़ी दूर बैठ उसे सुन रहा है और सुन के रो रहा है, आंखों से आंसू बह रहे हैं। चैतन्य देव ने पूछा, क्या तुम यह सब समझ रहे हो? उसने कहा, प्रभु, इन श्लोकों का अर्थ तो मैं नहीं समझता हूं। उन्होंने पूछा, तो रोते क्यों हो? भक्त ने जवाब दिया, मैं देखता हूं कि अर्जुन का रथ है और उसके सामने भगवान और अर्जुन बातचीत कर रहे हैं। बस यही देखकर मैं रोता हूं। अलिकति व्याख्या है। यो एकदमै हेर त कस्तो राम्रो कुराहरू छ। ठाकुर श्रीरामकृष्णले भन्नुहुन्छ, किताब किन पढ्ने, त्यसको पछाडि अर्थ छ नि त। किताब यस कारणले पढ्ने कि ताकि त्यो किताबबाट पढेर केही भगवानको विषयमा जानकारी होस्, तर त्योभन्दा बढी त त्यसको कुनै मतलब छैन। केवल पण्डिताइले स्कलरसिपको लागि पढ्ने होइन कि। र किताबमा ईश्वरको विषयमा जानकारी मात्रै छ तर भगवान हुनुहुन्न। त्यो कुरा बुझाउनको लागि श्रीरामकृष्णले अर्को एक ठाउँमा एउटा एकदमै राम्रो उदाहरण दिनुहुन्छ कि नेपालीहरूको जुन पात्रो हुन्छ नि, पात्रो नेपाली अथवा हिन्दूहरूको भनौँ न, ठाकुरले त बङ्गालको कन्टेक्स्टमा पञ्चाङ्ग भन्छन् होइन, पञ्जिका पञ्चाङ्ग भन्छन्। नेपाली जो जुन पात्रो हुन्छ, हिन्दूहरूको जुन पात्रो हुन्छ, त्यो पात्रोमा त अब धेरै तिथि नक्षत्र इत्यादि चाडपर्वहरूको राशि सबै कुराको साथमा त्यसमा के हुन्छ भने कति पानी पर्छ वर्षभरि, आजकल जसरी हामीले त्यो गुगलहरू कता कताबाट त्यो कहिले के हुन्छ भन्ने कुराको जानकारी पाउँछौँ नि, तर पहिला पहिला त पात्रोमा सबै फोरकास्ट हुन्थ्यो कि वर्षमा कति पानी पर्छ कुन दिनमा। हे आशुतोष, कि त उता गएर बस नत्र यता ध्यान हुन्छ। त्यसमा चाहिँ पात्रोमा नै कति वर्षभरिमा कति पानी हुन्छ, कति पानी पर्छ, कुन दिन कति पानी पर्छ कि पर्दैन, त्यो पुरै उनीहरूले चाहिँ ग्रह नक्षत्रको अब पुरै ज्योतिष शास्त्रको माध्यमबाट त्यो कति पानी पर्छ भन्ने फोरकास्ट त्यो पात्रोमा हुन्छ। यो वर्ष यति पानी पर्छ, यति एमएम यति पानी चाहिँ यो वर्षभरिमा पर्छ भनेर त्यसको पुरै फोरकास्ट त पात्रोमा गरेको हुन्छ। तर त्यो पानी यति पर्छ भनेर जानकारी पो त्यो पात्रोमा हुन्छ त, तर पात्रोलाई निचरेर त त्यहाँबाट पानी त निस्किँदैन नि त, एक थोपा पानी पनि निस्किन्न नि त, कि निस्किन्छ? पात्रोमा जानकारी छ पानी पर्छ, वर्षमा यति पानी पर्छ भनेर त्यसले जानकारी हामीलाई दिन्छ, तर पात्रो निचरेर त्यहाँबाट एक थोपा पानी पनि चुँदैन। त्यस्तै किताबमा पनि ईश्वरको भगवानको बारेमा जानकारी त छ, तर भगवान त त्यो किताबबाट प्राप्त, त्यो किताबमा त हुँदैन नि त। किताबको त उपयोगिता के हो भने त्यहाँबाट जानकारी लिने हो, त्यसपछि त साधन भजन गरेर भगवानलाई त आफ्नो हृदयमा प्राप्त गर्नु पर्यो। अर्को पनि एउटा उदाहरण दिनुहुन्छ, यहाँ जसरी दिनुभयो त्यसरी नै अर्को एउटा उदाहरण ठाकुरले दिनुभएको छ, त्यो पनि एकदम राम्रो उदाहरण छ। जस्तो कोही मान्छे सहरमा बस्छ, उसको पहिला पहिला त चिठी पठाउने चलन थियो, यसो वाट्सएपहरू अहिलेको जस्तो त थिएन। अब गाउँबाट उसलाई चाहिँ एउटा चिठी आयो, तिमी जब यो छुट्टीमा गाउँमा आउँछौ त्यतिखेर यो यो सामान लिएर आउनु, सहरबाट जाँदाखेरि गाउँमा नपाइने केही केही सामानहरू चाहिँ उनीहरूले लिएर जाने चलन थियो नि त, होइन? अब त्यो एउटाले त्यसरी चिठी प्राप्त भयो, गाउँबाट पठाएको चिठी, अनि त्यो चिठी प्राप्त भएपछि उसले पछि पढ्छु भनेर यसो एक ठाउँमा राखेको, कहाँ राखे बिर्स्यो, कता राखे राखे। अनि ला अब पहाडबाट गाउँघर होइन, पहाडतिरबाट अब चिठी आएको के रहेछ त्यसमा, केही महत्त्वपूर्ण कुरा पक्कै पनि नभइकन त पठाउँदैनन्, के रहेछ भनेर चिठी उसले यता खोज्छ उता खोज्छ, भेटाउँदै भेटाउँदैन, उता एकदम 2-3 घन्टा लगाएर त्यो चिठी खोजेर यताउता खोजेर अनि भेटाउँछ, 2-3 घन्टा लगाएर खोजेपछि भेटाउँछ। त्यो चिठी भेटाएपछि उसले के गर्छ, खोलेर यसो हेर्छ, यो पटक पहाड आउँदाखेरि, छुट्टीमा आउँदाखेरि, घर आउँदाखेरि एउटा चाहिँ यस्तो खालको कपडा ल्याउनु, अनि यति चाहिँ यो चिनी अनि चियापत्ती यसो केही ल्याउनु पहाडतिर आउँदा भनेर त्यति त्यो चिठीमा रहेछ। अहिले जुन चिठीको उसलाई यत्रो महत्त्व थियो, 2-3 घन्टा लगाएर खोज्यो कहाँ राखे कहाँ राखे भनेर, त्यो जानकारी प्राप्त भएपछि त्यो चिठीको कुनै महत्त्व भएन। उसले के गर्यो, चिठीलाई च्यातेर वेस्ट पेपर बास्केटमा चाहिँ उसले फालिदियो। भनेको मतलब त्यसको उपयोगिता कति हो त्यो चिठीको, त्यहाँबाट जानकारी मात्रै लिने हो। त्यस्तै पुस्तकबाट पनि हामीले जानकारी लिने हो। त्यसपछि त भगवानप्रति भक्ति नै सार हो, त्यो खालि पाण्डित्य स्कलरसिपले चाहिँ केही हुने होइन भनेर यो ठाकुरले भन्नुहुन्छ कि कसैले एकजनालाई सोध्यो, तेरो पोथी भनेको किताबमा के लेखेको छ भनेर, उसले यसो खोलेर हेरेको त ओम राम मात्रै लेखेको रहेछ। भनेको त्यही नै सार हो भगवानको। त्यो किताबमा केही लेखेको छैन, राम नाम मात्रै लेखेको छ। यो दक्षिणेश्वरमै घटेको घटना, त्यहाँ कुनै एउटा साधुलाई ठाकुरले नै देख्नुभएको, त्यो दक्षिणेश्वरतिरैको घटना हो यो सायद। कुनै एकजना साधु आएको हुन्छ, उसको किताबमा खालि राम नाम मात्रै लेखेको हुन्छ, भनेको त्यो नै सार हो नि त। अब गीताको सार के हो भन्दाखेरि गीता 10 चोटि उच्चारण गर्दाखेरि के हुन्छ, त्यही गीताको सार हो। भनेको गीता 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 गी त्यागी भन्छ के, तागी अनि त्यागी भन्छ 10 चोटि भनेको मतलब, अर्थात् त्याग नै गीताको सार हो। सबै कुरा छोडेर ईश्वरको शरणमा जानु, ईश्वर प्राप्तको लागि, ईश्वर प्राप्तिको लागि चेष्टा गर्नु, त्यो नै गीताको सार हो, हैन? अनि चाहे गृहस्थ भए पनि, सन्यासी भए पनि, जे भए पनि, साधु भए पनि मनबाट सबै आसक्ति नछोडेसम्म भगवान लाभ हुँदैन। सबै आसक्ति छोड्न पर्छ। अनि एउटा चैतन्य देवको कुरा पनि ठाकुरले एउटा उदाहरण दिनुहुन्छ, हेर कति राम्रो उदाहरण छ। एकजनाले गीता पाठ गरिरहेको रहेछ, हैन? एकजना गीता पढ्दा अनि उसले त गीता पढेको छ, व्याख्या गरेको छ, हैन? अब गीता पढेको छ, तर अर्को मान्छे अलिकति पर बसेको छ, अनि उसले चाहिँ उसको आँखाबाट आँसुको धारा बगिरहेको छ। चैतन्य महाप्रभुले गएर सोध्नुभयो, यो के तैँले यो बुझ्छस्, यो गीताको त्यो पढेको तैँले बुझ्छस्? किनभने त्यो त सबै संस्कृतमा छ, अब यो त साधारण मान्छे बसेर चाहिँ उता रोइरहेको छ। भन्दा उसले के भन्छ भने त्यो मान्छेले, प्रभु त्यो श्लोकको अर्थ त म बुझ्दिनँ, तर मलाई खालि यतिसम्म मलाई थाहा हुन्छ कि मलाई थाहा छ के देखेको छु, देखिरहन्छु भने म के देख्छु भने अर्जुनको रथ छ, किनभने गीताको उपदेश त रथमा बसेर कृष्ण भगवानले दिनुभएको, अर्जुनको रथ हैन, रथ छ, अनि भगवान श्री कृष्णले चाहिँ अर्जुनलाई उपदेश दिनुभएको भइरहेको छ, त्यही देखेर म रुन्छु। अर्थात् हेर, कति मान्छेहरू शास्त्र भनेको खालि शब्द अर्थमा मात्रै धेरै उनीहरूको समय जान्छ। यो शब्द कसरी आयो, त्यो शब्द कसरी आयो, त्यो व्याकरण यताउता त्यो, तर उनीहरूले त्यसको भित्री सारलाई बुझेको हुँदैनन् के। कतिपय पण्डितहरू कस्तो हुन्छन् भने त्यसको मर्मलाई बुझेको हुँदैनन्, खालि त्यो शब्दार्थमा मात्रै उनीहरू चाहिँ व्याकरणमा शब्दार्थमा त्यसमा मात्रै धेरै उनीहरूले चाहिँ समय त्यसैमा फाल्छन् के, तर त्यसको जुन मर्मभित्रको जुन त्यसको सार कुरा छ नि, त्यो कुरा बुझ्दैनन् के कतिले। हामी ट्रेनिङ सेन्टरमा हुँदा पनि एकजना महाराज हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने एउटा त यसको शाब्दिक अर्थ हो, त्यसपछि यसको चाहिँ जुन मर्म हो त्यो बुझ्नुपर्छ, त्यसको सार वस्तुलाई बुझ्नुपर्छ, खालि शब्दार्थले मात्रै बुझेर मात्रै हुँदैन भन्नुहुन्थ्यो। त्यो मर्म एउटा जसले पढेको छ उसले गीताको शब्दार्थ त्यसले बुझेको छ, हैन, शब्द अनि त्यसको अर्थ पण्डित हो, तर अर्कोलाई त्यो शब्दार्थसित उसलाई मतलब छैन, उसले त सिधै भगवानको विषयमा उसले सोच्दाखेरि त्यो भक्तिले भित्रबाट गदगद भएर उसको चाहिँ आँखामा आँसु आउँछ। त्यो भक्ति नै सार हो भन्ने कुरा चाहिँ ठाकुरले बताउनुहुन्छ क्या। वास्तवमा शास्त्र पढेर शास्त्रको जुन सार हो, जुन भगवत तत्त्व हैन, भगवानप्रति भक्ति, त्यो नै भएन भने त जति जिन्दगीभरि शास्त्र पढे पनि, जति शब्दार्थ व्याकरण त्यसको अर्थ जति लगाए पनि त्यो चाहिँ केही अर्थ त्यसको हुँदैन। कुरा बुझ्यौ नि? त्यो त्यही भएर खालि पाण्डित्यले मात्रै केही हुँदैन, भगवानलाई प्राप्त गर्नु पर्यो। भक्ति नै सार हो। जुन यहाँ सुरुमै जुन कुरा आउँछ, केवल पाण्डित्य पुस्तकी विद्या असार हो, भक्ति नै सार हो भन्ने त्यो। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।